एकजना अभिभावकले यहाँ प्रश्न राख्नुभएको छ, बच्चाको वेट कम गराउने फर्मुला भनिदिनु न भनेर भन्नुभएको छ। अब वेट कम गराउने त्यस्तो फर्मुलाहरू केही पनि हुन्न। अब बच्चाको तपाईँले उमेर समूह पनि खुलाउनु भएन, तर यदि तपाईँको बच्चाको वेट एकदम एक्सेसिभ गेन भएको छ भने तपाईँले एकचोटि डक्टरसँगै देखाएर सल्लाह गर्नुपर्छ। तपाईँको बच्चाको खानामा जङ्क फुड कतिको छ, यो बाहिरको होटल रेस्टुरेन्टको फ्राइड आइटमहरू, मैदाको आइटमहरू कतिको खान्छ, जङ्क फुड धेरै खाने बच्चाहरूमा नि वेट गेन धेरै छ र एक्टिभिटी, फिजिकल एक्टिभिटी घरमै बस्ने, मोबाइल खेलाउने, टिभी हेर्ने यस्तो समस्याहरू छ भने बच्चाको एक्सेसिभ वेट गेन हुन्छ। त्यो कुरालाई पनि ध्यान दिनु होला। कुनै पनि दबाईले अथवा कुनै खानाले वेट लसै गराउने भन्ने हुँदैन। तपाईँको जहिले पनि यति कुरा बुझ्नु होला, तपाईँको इनपुटभन्दा आउटपुट धेरै हुनु पर्यो। तपाईँले क्यालोरी जति खानुहुन्छ त्योभन्दा धेरै खर्च गऱ्यो भने बल्ल नेगेटिभ ब्यालेन्समा गयो भने तपाईँको भएको वेट लस हुने हो। तर तपाईँले प्रिभेन्सनको रूपमा तपाईँले बाहिरको जङ्क फुडहरू बन्द गर्नु, हर घरको हेल्दी डाइटहरू दिनु होला, फ्रुट, भेजिटेबल, फाइबर भएको चिजहरू खुवाउनु होला। केही केही बच्चाहरूमा अब थाइरोइडको प्रब्लमहरू छ कि अरू केही रोगहरू छ कि त्यो पनि हेर्न पर्ने हुन्छ। त्यो चाहिँ हामीले हेर्नुपर्छ पत्ता लगाएर। अब यो हर्मोनल प्रब्लमले पनि एक्सेसिभ वेट गेन भएको हो कि, नत्र भने अहिले आजकल यो अधिकांश बच्चाहरूको चाहिँ यो जङ्क फुडको कारणले गरेर नै एक्सेसिभ वेट गेन हुने गरेको छ। त्यही भएर कुनै फर्मुला, दबाई यस्तो केही छैन। एक्टिभिटी तपाईँले रेगुलरली एक्सर्साइज भने बच्चालाई गराउन सिकाउनुपर्छ।